नमस्कार, आज हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन 2082 हेर्न जाँदैछौँ। सबैभन्दा पहिला एकीकृत निर्देशन 1, निर्देशन नम्बर 1 हेर्नेछौँ। यहाँ चाहिँ पुँजी र पुँजी कोष सम्बन्धी व्यवस्थाहरू छ। पुँजी कोष भन्नाले प्राथमिक पुँजी, टियर 1 क्यापिटल र टियर 2 क्यापिटलको योगफललाई बुझिन्छ। अनि प्राथमिक पुँजीमा चुक्ता पुँजी, सेयर प्रिमियम, वैधानिक जगेडा कोष, सञ्चित नाफा पर्छन् भने टियर 2 क्यापिटलमा सामान्य कर्जा नोक्सानी व्यवस्था, वैदेशिक विनिमय उतार चढाव जगेडा, ऋणपत्रहरू समावेश हुन्छन्। अनि फ्रेमवर्क, त्यो क्यापिटल एडिक्वेसीलाई रेगुलेट गर्नको लागि एउटा फ्रेमवर्क बनाइदिएको छ, जुन चाहिँ हाम्रो क वर्ग र ख वर्गको राष्ट्रिय स्तरका ब्याङ्कहरूले क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 बमोजिम पुँजी कोष राख्नुपर्ने हुन्छ भने अन्य ख वर्गका विकास ब्याङ्कहरू र ग वर्गका संस्थाहरूले चाहिँ क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2007 अपडेटेड 2008 अनुसार क्यापिटल अथवा पुँजी कोष कायम राख्नुपर्ने हुन्छ। र संस्थाहरूले राष्ट्र ब्याङ्कबाट जारी गरिएको आइक्याप निर्देशन भनेको internal capital adequacy assessment process अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ। जसले न्यूनतम पुँजी कोष पुरा गर्दैन त्यस्तो संस्थाहरूलाई चाहिँ शीघ्र सुधारात्मक कारबाही सम्बन्धी नियमावली बमोजिम कारबाही हुन्छ र त्यस्ता संस्थाहरूले बोनसहरू पनि बाँड्न नसक्ने अवस्था हुन्छ, नगद लाभांश र बोनस सेयर। र पुँजी कोष पर्याप्त छ कि छैन भनेर ड्यु डिलिजेन्स अडिट भन्ने हुन्छ, त्यो चाहिँ राष्ट्र ब्याङ्कले आफ्नै खर्चमा गराउन पनि सक्छ। र अहिलेको अवस्थामा अहिलेको हाम्रो काउन्टर साइक्लिकल बफर भनेको यो साइक्लिकल चेन्जेसले गर्दा हाम्रो ब्याङ्क तथा वित्तीय संस्थालाई पर्न सक्ने असरलाई न्यूनीकरण गर्न एउटा बफर राखिराख्नुपर्ने हुन्छ। त्यो बफर चाहिँ अहिले 0% राख्ने, 0% अथवा रहने उल्लेख छ है। अब कर्जा नोक्सानीको, कर्जा सापटीको वर्गीकरण र त्यसको कर्जा नोक्सानीको व्यवस्थाको बारेमा हामी हेर्नेछौँ। एकीकृत निर्देशन नम्बर 2 मा असल लोन भनेको असल अथवा पास लोन भनेर भन्छ। सक्रिय कर्जा र निष्क्रिय कर्जा गरी दुईवटा हुन्छ। अनि सक्रिय कर्जाभित्र असल र सूक्ष्म निगरानी है। असल भनेको भाका ननागेका र एक महिनासम्म भाका नागेका कर्जाहरू र सुन चाँदी सरकारी ऋणपत्रको धितोमा लिएका कर्जा र मुद्दती रसिद भनेको फिक्स्ड डिपोजिट, लोन अगेन्स्ट एफडीहरू पनि पास लोनभित्रै पर्छ। र अर्को छ हाम्रो सूक्ष्म निगरानी वाच लिस्ट भनेको 1 देखि 3 महिनासम्म भाका नागेका कर्जाहरू र नवीकरण नभएका अल्पकालीन कर्जाहरू, सर्ट टर्म क्रेडिटहरू र 3 वर्षदेखि नोक्सानीमा रहेको फर्मलाई दिइएका कर्जाहरू हाम्रो सूक्ष्म निगरानीमा पर्छन्। ल, अर्को निष्क्रिय कर्जा चाहिँ हाम्रो सब स्ट्यान्डर्ड लोन भनेर कमर्सियल लोन 3 देखि 6 महिनासम्म भाका नागेका कर्जाहरू, डाउटफुल लोन 6 महिनादेखि 1 वर्षसम्म भाका नागेका कर्जाहरू र खराब कर्जा भनेर 1 वर्षभन्दा बढी भाका नागेका कर्जाहरू अथवा ऋण टाटपल्टेमा बेपत्ता भएमा र कर्जा दुरुपयोग भएको प्रमाणित भएमा त्यस्तो कर्जालाई खराब कर्जामा वर्गीकरण गर्नुपर्छ। अनि त्यसको लागि कर्जा नोक्सानी असल कर्जालाई चाहिँ हामीले 1% कर्जा नोक्सानीको व्यवस्था गर्नुपर्छ। अनि सूक्ष्म निगरानीलाई 5%, कमर्सललाई 25%, शङ्कास्पद 50 र खराब कर्जालाई 100%। र जुन हाम्रो खराब कर्जाहरू चाहिँ अब नन पर्फर्मिङ हुन लागेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ लोनलाई रिस्ट्रक्चरिङ गर्न सक्छ। तर रिस्ट्रक्चरिङ गर्नको लागि चाहिँ कम्तीमा 25% रकम चाहिँ असुल भएको हुनुपर्छ है। जति ब्याज भुक्तानी हुनुपर्छ त्यो ब्याजको चाहिँ कम्तीमा 25% ब्याज भुक्तानी भएको छ भने चाहिँ हाम्रो त्यस्तो कर्जालाई रिस्ट्रक्चरिङ गर्न सकिन्छ। अब एउटा सुन चाँदी धितो कर्जा भनेर हुन्छ, त्यसको हाम्रो लिमिट कति छ त भन्दा प्रति ग्राहक अधिकतम 50 लाख रुपैयाँ मात्र हुन्छ र ग्रेस अवधि चाहिँ 1 वर्षभन्दा बढी राख्नु पाइँदैन। अनि ओभरड्राफ्ट लिमिट चाहिँ हाम्रो अहिले 1 करोड रुपैयाँसम्म छ। नगद लाभांशमा रोक भनेर न्यूनतम पुँजीको पुरा नगर्ने संस्थाहरूलाई नगद लाभांशमा रोक लगाइएको छ। अब एकीकृत निर्देशन नम्बर 3 मा हामी सिङ्गल अब्लिगर लिमिट भनेको सिङ्गल एउटा व्यक्ति वा संस्थालाई कतिसम्म ऋण दिन पाइन्छ त भनेर साधारण सीमा भनेको ब्याङ्क तथा वित्तीय संस्थाले एउटै ग्राहक अथवा समूहलाई प्राथमिक पुँजीको, उनीहरूको ब्याङ्कको प्राथमिक पुँजीको 25% सम्म मात्र, एउटा फन्ड बेस्ड र नन फन्ड बेस्ड गरी 25% सम्म मात्र उनीहरूले लगानी गर्न सक्छन्। तर विशेष क्षेत्र भनेको हाम्रो साना तथा मझौला उद्योग, एमएसएमई, कृषि, पर्यटन, सिमेन्ट फलाम उद्योग जस्ता निर्यात क्षेत्र, उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ बढीमा 30% सम्म, प्राथमिक पुँजीको 30% सम्म लगानी गर्न सक्छन् भने हाम्रो ऊर्जा क्षेत्रमा 50% सम्म लगानी गर्न सक्छन् है। भनेको व्यक्तिगत ग्राहक अथवा चाहिँ समूहलाई 25% सम्म, विशेष क्षेत्रमा 30% सम्म र ऊर्जा क्षेत्रमा 50% सम्म गर्न सक्छन्। अनि हाम्रो सिङ्गल अब्लिगर लिमिट लागू नहुने हाम्रो कर्जाहरू चाहिँ FD, loan against FD अनि हाम्रो गभर्मेन्ट बोन्डको अगेन्स्टमा दिएको लोनहरू र अर्को ब्याङ्कको ऋणपत्रको धितोमा दिएको कर्जाहरू है, डिभेन्चर्सको धितोमा दिएको कर्जाहरू अनि हाम्रो वर्ल्ड ब्याङ्क, एडिबी र बाइल्याटरल संस्थाहरूको जमानतमा लिएको कर्जा र यो आयल निगम अनि सङ्गठित संस्थाहरू, खाद्य संस्था, साल्ट ट्रेडिङ अनि जस्ता संस्थाहरूलाई वस्तु आयातको लागि दिएको कर्जामा हाम्रो जुन सिङ्गल अब्लिगर लिमिट थियो त्यो लागू हुँदैन। अब सेक्टरल लिमिट हेरौँ। ब्याङ्कले कुनै एउटै क्षेत्रमा आफ्नो कुल कर्जाको है, अब अघि हामी हेरेको चाहिँ प्राथमिक पुँजीको थियो भने कुल कर्जाको 40% भन्दा बढी कर्जा प्रवाह गर्न पाउँदैनन् एउटै क्षेत्रमा। यसले चाहिँ कन्सन्ट्रेसन रिस्कलाई चाहिँ घटाउँछ है। यो कन्सन्ट्रेसन रिस्क घटाउनलाई चाहिँ यो किसिमको सेक्टर लिमिट चाहिँ लगाइदिएको छ। अनि हाम्रो घर जग्गा रियल इस्टेट कर्जा भनेको हाम्रो लोन टु भ्यालु रेसियो कति 50% हुनुपर्छ भनेर भन्छ। हाम्रो जुन अब फेयर मार्केट भ्यालुएसन एफएमबी हुन्छ, जुन जसले घर कर्जा लिन लागेको हुन्छ उसको एफएमबीको 50% मात्र लोन दिन सक्छ है ब्याङ्कले। तर पहिलो घर खरिदकर्ता जुन फर्स्ट होम बायर हुन्छ उनीहरूलाई चाहिँ लोन टु भ्यालु रेसियो 80% सम्म कायम गर्न सकिन्छ भनेर भनेको छ है। ल, र यो नगरेमा कारबाही चाहिँ के छ 100%। अनि यो सिङ्गल अब्लिगर लिमिटभन्दा बढी, जुन यो लिमिटभन्दा बढी लोन प्रवाह गरेमा चाहिँ जति बढीले लोन प्रवाह गरेको हुन्छ त्यसको 100% हाम्रो लोन लस प्रोभिजन पनि गर्नुपर्ने हुन्छ है त। अब हामी एकीकृत निर्देशन नम्बर 4 मा चाहिँ वित्तीय विवरण सम्बन्धी छ। आर्थिक वर्ष भनेको साउन 1 गतेदेखि असाढ मसान्तसम्मको पिरियडलाई बुझिन्छ। अनि अकाउन्टिङ स्ट्यान्डर्ड एनएफआरएस फलो गर्नुपर्छ। एनएफआरएसले नसमेटेको केसमा आइएफआरएस फलो गर्नुपर्ने हुन्छ र राष्ट्र ब्याङ्कले तोकेको ढाँचालाई वैधानिक ढाँचा भनेर भनिन्छ। अनि इन्टरिम रिपोर्टिङ चाहिँ 15 दिनभित्र चाहिँ गर्नुपर्ने हुन्छ। अब एकीकृत निर्देशन नम्बर 5 मा हामीले मुख्य हेर्दाखेरि चाहिँ सिडी रेसियो 90% कायम गर्नुपर्ने हुन्छ भनेको क्रेडिट टु डिपोजिट रेसियो भनेर भन्छ। टोटल डिपोजिटको 90% मात्र क्रेडिट फ्लो गर्न पाउँछ भनेर भन्छ। त्यो सिडी रेसियो 90% छ अहिले। र अर्को हामी हेऱ्यौँ भने चाहिँ यो एकीकृत निर्देशन नम्बर 7 मा एउटा मुख्य कुरा के छ भन्दाखेरि यदि ब्याङ्क तथा वित्तीय संस्थाले पुँजी पर्याप्त नभएको अवस्थामा 35 दिनभित्र लिखित पुँजी योजना चाहिँ पेस गर्नुपर्ने हुन्छ, कसरी त्यो पुँजी पुर्याउने भनेर। अनि अर्को इन्भेस्टमेन्ट लिमिट हुन्छ। इन्भेस्टमेन्ट लिमिट भनेको चाहिँ अब अरू ब्याङ्क तथा वित्तीय संस्थामा है, यहाँ हामीले हेर्न सक्छौँ लगानी सहायक कम्पनी, अरू सहायक कम्पनीहरूमा लगानी गर्दाखेरि है, सहायक कम्पनीमा अथवा अन्य कम्पनीमा लगानी गर्दाखेरि चाहिँ एउटा सङ्गठित संस्थाको सेयर वा डिभेन्चरमा चाहिँ प्राथमिक पुँजीको 10% भन्दा बढी नहुने गरी मात्र लगानी गर्न पाउँछ भने कुल लगानीको सीमा भनेको उसको एउटा ब्याङ्कको सीमा भनेको प्राथमिक पुँजीको 10% भने टोटल लगानीको सीमा भनेको चाहिँ प्राथमिक पुँजीको 30% सम्म मात्र गर्न सक्छ। र स्वामित्व भनेको चाहिँ यो जुन हाम्रो सहायक कम्पनीहरू राख्छ स्वामित्व चाहिँ कति प्रतिशतभन्दा बढीमा 10% सम्म मात्र गर्न सक्छ। अनि अर्को स्वामित्व हुने गरी कम्पनी मर्चेन्ट अथवा स्टक ब्रोकर चाहिँ स्थापना गर्न पाउनेछ, तर 51% हुने गरी, कम्तीमा 51% हुने गरी भनेर छ।
ल, अनि ब्याङ्क तथा वित्तीय संस्थाले स्टक खरिद, कुनै एसेट्स खरिद गर्दा आफ्नो टोटल एसेट्सको प्राथमिक पुँजीको 25% ननाग्ने गरी चाहिँ सम्पत्ति खरिद गर्नुपर्ने भनेर भनिएको छ। अनि अर्को हामी हेर्न सक्छौँ एकीकृत निर्देशन नम्बर 12 मा चाहिँ हाम्रो सिआइसी भनेर चाहिँ, सिआइसी चाहिँ हाम्रो के भन्छ, हाम्रो सेन्ट्रल ब्याङ्कले स्थापना गरेको एउटा संस्था हो। सिआइसीमा चाहिँ हाम्रो संस्थाले लोन प्रवाह गरेको 7 दिनभित्र चाहिँ र भाका नआएका कर्जाहरूको 15 दिनभित्र कर्जा सूचना केन्द्रमा चाहिँ पठाउनु पर्ने हुन्छ। अनि तर हाम्रो लोन प्रवाह गर्ने बित्तिकै 7 दिनभित्र भन्यो, तर सुनधितो कर्जा अनि फिक्स डिपोजिटको कर्जा र 3 लाखसम्मको क्रेडिट कर्जा र 5 लाखसम्मको डिजिटल कर्जामा चाहिँ यो सिआइसीमा जानकारी गराउनु पर्दैन भनेर छ। र कालो सूचीमा समावेश गरिने अवस्थाहरू के के छन् त? कर्जा वा सावाको ब्याज भुक्तानी गर्ने भाका, त्यो भाका हुन्छ 1 वर्ष नागेमा, कर्जाको दुरुपयोग भएमा, ऋणी बेपत्ता भएर 90 दिनसम्म ब्याङ्कको सम्पर्कमा नआएमा, धितो राखेको सामान सम्पत्ति हिनामिना गरेमा र चेक अनाधार भएमा है। अब चेक अनाधार चाहिँ कसरी प्रमाणित हुन्छ भन्दाखेरि सुरुमा ब्याङ्कमा कस्टमर्सले चेक प्रेजेन्ट गर्छन्। चेक प्रेजेन्ट गरेर चाहिँ त्यसको रिटर्न हुन्छ। रिटर्न भएपछि उसले चेक अनाधार भएको भनेर राख्न खोज्यो भने चाहिँ अब ब्याङ्कले 7 दिनको सूचना दिन्छ। कसलाई भन्दाखेरि चाहिँ ऋणीलाई, जसले चेक खिचिएको छ उसलाई सूचना दिन्छ। त्यो सूचना दिएको र मितिभित्र चाहिँ हाम्रो ब्याङ्कले सायद 35 दिनको सूचना दिन्छ भुक्तानी गर्ने। त्यो भुक्तानी गरेको समयभित्र, त्यो समयभित्र यदि भुक्तानी गरेन भने तिनचोटि बाउन्स, 3 दिनभित्र चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तिनचोटिसम्म बाउन्स गरेर अनि त्यो अनाधार भएको जानकारी चाहिँ 7 दिनको सूचना, के अरे 5 कार्य दिनभित्र चाहिँ हाम्रो कालो सूचीमा राख्नको लागि सिआइसीमा पठाउनु पर्ने हुन्छ है। त्यस्तो किसिमको छ। अनि हाम्रो सिआरआर सम्बन्धी व्यवस्थाहरू छ। सिआरआर चाहिँ हाम्रो क, ख र ग वर्गका इजाजत प्राप्त संस्थाहरूले 4% सिआरआर राख्नुपर्ने हुन्छ। र त्यो सिआरआर को दैनिक मौजदात चाहिँ हाम्रो 90 दिन, हाम्रो चाहिँ यो 14 दिनको एभरेज क्यालकुलेसन हुन्छ। 14 दिनको एभरेज चाहिँ हाम्रो 4% पुगेको हुनुपर्छ, तर डेली मेन्टेनेन्स चाहिँ हाम्रो 90% चाहिँ हुनैपर्छ है। अनि विशेष प्रावधान भनेर भनेको छ, राष्ट्र ब्याङ्कको शाखा कार्यालय नभएको स्थानमा चाहिँ ख र ग वर्गका संस्थाहरूले क वर्गमा खाता खोलेर त्यहाँ पनि सिआरआरको रूपमा राख्न सक्छन् भनेर भनेको छ है। अब एसएलआर भनेको स्ट्याचुटरी लिक्विडिटी रेसियो चाहिँ क वर्गका ब्याङ्कले 12% र ख र ग वर्गका ब्याङ्कले 10% राख्न पर्ने व्यवस्था छ। अनि गणना हुने सम्पत्ति एसएलआरमा के के पर्छ भन्दाखेरि जस्तो हाम्रो सिआरआरमा नगद मौजदात, राष्ट्र ब्याङ्कमा राखेको डिपोजिट्स, अरू ब्याङ्क तथा वित्तीय ब्याङ्कको भल्टमा राखेको डिपोजिट्स र अरू ब्याङ्क तथा वित्तीय संस्थामा राखेको डिपोजिट्सहरू पर्छ भने अनि एसएलआरमा चाहिँ नगद मौजदात सिआरआरहरू पर्यो र अर्को ट्रेजरी बिल्स, डेभलपमेन्ट बोन्ड्सहरू पनि पर्छ है। र राष्ट्र ब्याङ्कमा रहेको मौजदातलाई पनि एसएलआरको रूपमा गणना गर्न पाइन्छ भनेर भन्छ। अब जरिवाना छ, सिआरआर कम भएमा पहिलो पटकका लागि हाम्रो बेस रेट हुन्छ, बेस रेटको दरले चाहिँ इन्ट्रेस्ट लाग्छ अथवा ब्याज लाग्छ, फाइन लाग्छ भने दोस्रो पटकका लागि इन्ट्रेस्ट रेटको 1.5 टाइम्सले है चाहिँ लाग्छ भनेको जस्तै बेस रेट मानौँ 10% छ भने 11.5%ले चाहिँ लाग्छ र तेस्रो पटकको लागि 2 गुणाले भनेको चाहिँ अब तेस्रो पटकसम्म पनि भएन भने चाहिँ अब बेस रेट 10% छ भने चाहिँ 12%ले लाग्छ है। त्यस्तो किसिमको हाम्रो चाहिँ जरिवाना लाग्छ। एसएलआर भएमा चाहिँ पहिलो पटकको लागि ब्याङ्क दरले, माफ गर्नु, ब्याङ्क दर है, माथि बेस रेट होइन, ब्याङ्क दर भनेको ब्याङ्क रेटले। अनि एसएलआर चाहिँ हाम्रो पहिलो पटकको लागि ब्याङ्क रेटले, त्यो दोस्रो पटकको लागि 2 गुणा, तेस्रो पटकको लागि र त्योभन्दा बढी 3 गुणाले लाग्छ है। सिआरआर गणना चाहिँ हाम्रो 14 दिनको चाहिँ एभरेजले गरिन्छ। एसएलआर गणना चाहिँ अघिल्लो महिनाको अन्तिम विदेशी स्वदेशी निक्षेप कति हुन्छ त्यसको आधारमा गरिन्छ है। अब शाखा कार्यालय खोल्दाखेरि चाहिँ हाम्रो महानगरपालिका र उपमहानगरपालिकामा शाखाको कार्यालय खोल्दा पूर्व स्वीकृति लिनुपर्ने हुन्छ।
तर महानगरपालिका र उपमहानगरपालिका बाहेक अन्य ठाउँमा शाखा कार्यालय खोल्दाखेरि पूर्व स्वीकृति लिनु पर्दैन, तर त्यसको सूचना जानकारी भने 7 दिनभित्र जानकारी गराउनु पर्ने हुन्छ है त। अब हामी हेरौँ विदेशमा शाखा कार्यालय खोल्ने व्यवस्था। क वर्गका वाणिज्य ब्याङ्कहरूले विदेशमा शाखा कार्यालय खोल्न पाउँछन्, तर यसका लागि विगत 5 वर्षदेखि नाफामा रहेको हुनु पर्यो। कर्जा निष्क्रिय कर्जा एनपिएल चाहिँ हाम्रो 5% भन्दा कम हुनु पर्यो है। अब हामी हेर्नेछौँ ब्याजदर सम्बन्धी है। ब्याङ्कले चाहिँ जुन मन्थली रेट पब्लिस गरे हुन्छ विभिन्न किसिमको डिपोजिट्स अथवा हाम्रो क्रेडिटको लोनको, त्यसको ब्याजदर परिवर्तन गर्दाखेरि 10% भन्दा बढीले परिवर्तन गर्न पाउँदैन। जस्तै 10% छ भने मानौँ कुनै ब्याङ्कको ब्याज, मानौँ कुनै एउटा साधारण बचत खातामा 10% छ भने उसले अर्को महिना चाहिँ 11% पनि बनाउनु, 11% सम्म बनाउन पाउँछ अथवा 9% सम्म बनाउन पाउँछ, त्योभन्दा बढीमा 10% सम्म मात्र चेन्ज गर्न पाउँछ। र ब्याज अन्तरको सीमा भनेर भनेको छ, स्प्रेड रेट भन्छ यसलाई, त्यो चाहिँ बढीमा 10% हुनुपर्छ। अधिकतम र न्यूनतम ब्याज दरको औसतमा बढी 10%ले मात्र ब्याज अन्तरको सीमा भनेको त्यही मासिक ब्याज दर परिवर्तनै भनेको हो। अनि बचत र मुद्दतीको अन्तर चाहिँ हाम्रो 5% बिन्दुभन्दा बढी हुनु हुँदैन। जुन हाम्रो सेभिङ्स अकाउन्टको न्यूनतम रेट र हाम्रो क्रेडिट लोनको हाइएस्ट रेट चाहिँ म्याक्सिमम् 5% भन्दा बढी हुनु हुँदैन र साधारण बचतको अन्तर चाहिँ 2% भन्दा बढी हुनु हुँदैन। रेमिटान्स निक्षेपमा 1% एक्स्ट्रा दिनुपर्छ इन्ट्रेस्ट रेट भने कल डिपोजिटमा चाहिँ न्यूनतम ब्याज दरको 50% भन्दा बढी हुन पाउँदैन। कल निक्षेपको ब्याज दर साधारण बचतको 50% भन्दा बढी हुन पाउँदैन। अनि संस्थाहरूले चाहिँ जुन बेस रेट हुन्छ त्यो महिना समाप्त भएको 7 दिनभित्र राष्ट्र ब्याङ्कमा बुझाउनु पर्ने हुन्छ र वेबसाइटमा पनि पब्लिस गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अनि कर्जाको ब्याज दरलाई चाहिँ हाम्रो बेस रेटसँग लिङ्क गर्नुपर्छ। अनि हाम्रो पेनाल इन्ट्रेस्ट हुन्छ त्यो 2% भन्दा बढी हुनु हुँदैन। प्रिमियम दर चाहिँ हाम्रो बढाउँदाखेरि 6 महिनामा मात्र बढाउन पाउँछ, तर घटाउँदाखेरि जुनसुकै समय पनि घटाउन पाउँछ। अनि हाम्रो कुनै पनि कर्जा अघिल्लो 3 महिनाको औसत आधार दरभन्दा कम गरी हुन मिल्दैन। अनि हाम्रो होम लोन र हाम्रो भेहिकल लोनमा चाहिँ हाम्रो फिक्स इन्ट्रेस्ट रेटको पनि सुविधा दिनुपर्ने हुन्छ। र हाम्रो स्प्रेड रेट चाहिँ कति छ अहिलेको भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था वाणिज्य ब्याङ्कहरूलाई 4% र ख र ग वर्गका ब्याङ्कहरूलाई 4.6% छ है त। अनि अब डिपोजिट कलेक्सनको लिमिट्सहरू कस्तो छ त भन्दा क र ख र ग वर्गका संस्थाहरूको कुनै पनि डिपोजिट सङ्कलनमा कुनै सीमा तोकिएको छैन है। राष्ट्रिय स्तरका क र राष्ट्रिय स्तरका ख र ग वर्गका, तर प्रदेश स्तरका ख र प्रदेश स्तरका ग वर्गको ब्याङ्कहरूले लाई चाहिँ सीमा तोकिएको छ। ख वर्गको प्रदेश स्तरका ब्याङ्कहरूलाई उसको प्राथमिक पुँजीको 20 गुणासम्म भने ग वर्गलाई प्राथमिक पुँजीको 15 गुणासम्म। त्यसै गरी सापटी सीमा चाहिँ कुल निक्षेपको 1/4 मात्र सापटी उनीहरूले लिन पाउँछन्। अब संस्थागत निक्षेप एउटा संस्थामा चाहिँ उनीहरूले टोटल संस्थागत निक्षेपको आफ्नो कुल निक्षेपको 10% सम्म मात्र एउटा निक्षेपमा गर्न पाउँछन् भने कुल संस्थागत निक्षेप चाहिँ हाम्रो कुल निक्षेपको 50% भन्दा बढी हुनु हुँदैन। र हाम्रो कल डिपोजिट चाहिँ 10% हुनुपर्छ बढीमा र ख वर्ग र ग वर्गकालाई 15% छ। यदि कुनै खाता 3 वर्षसम्म चलेको छैन भने त्यसलाई निष्क्रिय खातामा राख्न सकिन्छ भने कल खाताहरू 1 वर्षसम्म नचलेको खातालाई निष्क्रिय खातामा राख्न सकिन्छ। त्यस्तो खातालाई केवाइसी अपडेट गर्नुपर्ने हुन्छ। र दाबी नपरेको निक्षेप जुन 10 वर्षदेखि दाबी नपरेको निक्षेपको जानकारी राष्ट्र ब्याङ्कलाई दिनुपर्छ भने 20 वर्षदेखि दाबी नपरेको निक्षेपहरू ब्याङ्किङ विकास कोषमा जम्मा गर्ने व्यवस्था गर्नुपर्छ। अनि ऋणपत्र चाहिँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले प्राथमिक पुँजीको 100% ऋणपत्र जारी गर्न सक्छन् भने वाणिज्य ब्याङ्कहरूले चुक्ता पुँजीको है पेड अप क्यापिटलको, यो चाहिँ प्राइमेरी क्यापिटल, यो पेड अप क्यापिटलको 25% सम्म ऋणपत्र अनिवार्य रूपमा जारी गर्नुपर्ने हुन्छ है।
अनि त्यसको भुक्तानीको लागि चाहिँ मुनाफाबाट वार्षिक रूपमा समानुपातिक रूपमा पुँजी फिर्ता जगेडा कोष, क्यापिटल रिडिम्सन रिजर्भ भनेर राखेको हुन्छ हो, त्यसमा चाहिँ राख्नुपर्ने हुन्छ। क्यापिटल रिडिम्सन रिजर्भ भनेको चाहिँ ऋणपत्र जारी गर्दा त्यसको भुक्तानीको लागि मुनाफाबाट वार्षिक रूपमा समानुपातिक रूपमा क्यापिटल रिडिम्सन रिजर्भमा चाहिँ राख्नुपर्ने हुन्छ। अहिले गोल्ड डिपोजिट्स भनेको क वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूले मात्र गोल्ड डिपोजिट गर्न पाउँछन् र त्यसको लागि चाहिँ 25 ग्रामको सुन हुनैपर्छ र त्यसको टेन्योर चाहिँ हाम्रो 3 देखि 5 वर्ष हुनुपर्छ है त। ल, अनि डिप्राइभ सेक्टर लेन्डिङ चाहिँ अहिले 5% तोकेको छ। अनि डाइरेक्ट लेन्डिङको चाहिँ, डाइरेक्टेड लेन्डिङ भनेर भन्छ, त्यसको चाहिँ हाम्रो सीमा तोकेको छ। जस्तै लघु उद्योगहरूलाई चाहिँ 5 लाख रुपैयाँदेखि र ऋणी राम्रो छ भने 7 लाख रुपैयाँसम्म बिना धितो कर्जा प्रवाह गर्न सक्छ। अनि नवीकरणीय ऊर्जामा चाहिँ 2 लाख रुपैयाँसम्म, वैदेशिक रोजगारमा जाने व्यक्तिको लागि प्रति व्यक्ति 3 लाखदेखि 5 लाख रुपैयाँसम्म, महिला छ भने 5 लाख है। अनि विपन्न वर्गका विद्यार्थीहरूलाई प्राविधिक र व्यावसायिक शिक्षाको लागि 2 लाखसम्म बिना धितो कर्जा प्रवाह गर्न सकिन्छ। अर्को होलसेल लेन्डिङ भनेर हुन्छ है। होलसेल लेन्डिङ भनेको ब्याङ्कहरूले लघुवित्त वित्तीय संस्थाहरूलाई विभिन्न वर्ग कर्जा लगानी गर्ने शर्तमा उपलब्ध गराएको थोक कर्जालाई विपन्न वर्ग कर्जामा गणना गर्न सकिन्छ भनेर भनेको छ। अनि अर्को हुन्छ सेक्टरल लेन्डिङ भनेर हुन्छ। सेक्टरल लेन्डिङमा चाहिँ 2085 असाढ मसान्तसम्म वाणिज्य ब्याङ्कहरूले कृषि क्षेत्रमा कम्तीमा 15% लगानी गरेको हुनुपर्छ। ऊर्जा क्षेत्रमा चाहिँ 2084 मसान्तरसम्म 10% लगानी गरेको हुनुपर्छ भने एमएसएमईमा चाहिँ 15% लगानी गरेको हुनुपर्छ। विकास र वित्त कम्पनीहरूले, विकास कम्पनीहरूले 20% र वित्त कम्पनीहरूले 15% लगानी गर्नुपर्ने हुन्छ। र अपग्रेडेसनको लागि, स्तर वृद्धिको लागि न्यूनतम 5 वर्ष कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था एउटा क्लासदेखि अप्पर क्लासमा अपग्रेड हुनको लागि, जस्तै खदेखि क वर्गमा चाहिँ माथिल्लो वर्गमा परिणत हुनको लागि कम्तीमा 5 वर्ष वित्तीय कारोबार पुरा गरेको हुनुपर्ने हुन्छ। 5 वर्षदेखि खुद मुनाफामा भएको हुनुपर्छ। निष्क्रिय कर्जा चाहिँ हाम्रो 5% 5 वर्षदेखिको निष्क्रिय कर्जा 5% भन्दा कम हुनुपर्छ र पुँजी कोष चाहिँ माथिल्लो जुन क्लासको लागि चाहिने पुँजी कोष त्यो चाहिँ पुगेको हुनुपर्छ र 5 वर्षदेखि न्यूनतम पुँजी कोष अनुपात कायम गरेको हुनुपर्छ भनेर छ। अनि मर्जरका सुविधाहरू, मर्जरमा गयो भने सिआरआरमा 0.5% छुट र एसएलआरमा 1% छुट भनेर छ। अनि केवाइसी, संस्थाहरूले अनिवार्य रूपमा केवाइसी भर्नुपर्ने हुन्छ र केवाइसी अथवा भर्दाखेरि चाहिँ अहिले राष्ट्रिय परिचय पत्र 2081 माघ 1 गतेदेखि चाहिँ अनिवार्य रूपमा लागू गरेको छ। अनि टिटिआर भनेको चाहिँ थ्रेसोल्ड ट्रान्जेक्सन रिपोर्टिङ चाहिँ एकै दिनमा कसैले 10 लाख रुपैयाँभन्दा बढी, 10 लाख वा 10 लाख रुपैयाँभन्दा बढी जम्मा वा विथड्र गर्छ भने त्यसको टिटिआर चाहिँ राष्ट्र ब्याङ्कको एफआइयु, के अरे फाइनेन्सियल इन्टेलिजेन्स युनिटमा चाहिँ जानकारी गराउनु पर्ने हुन्छ। र अर्को एसटिआर र एसएआर चाहिँ जुनसुकै बेला आफूलाई सस्पिसियस ट्रान्जेक्सन अथवा सस्पिसियस एक्टिभिटी लाग्यो भने चाहिँ त्यसको जानकारी चाहिँ जुनसुकै बेला गराउनु पर्ने हुन्छ। अनि पारदर्शिता भनेर भन्छ, संस्थाहरूले आफूले प्रदान गर्ने सम्पूर्ण निक्षेप र कर्जा सेवा शुल्क, ब्याजदर, हर्जना सबै पारदर्शी हुनुपर्ने हुन्छ। त्यसको लागि आवश्यक जस्तै मोबाइल ब्याङ्किङहरूमा, बुकलेट्सहरूमा एकदमै थाहा हुने तरिकाले राख्नुपर्ने हुन्छ। ब्याजदर चेन्ज भयो भने पनि त्यसको नोटिस हामीले कस्टमर्सलाई जानकारी गराउनु पर्ने हुन्छ र त्यो जानकारी गराउनु पर्ने शब्दहरू चाहिँ नेपाली भाषामै प्रयोग गर्नुपर्ने हुन्छ। र अर्को सेवा शुल्क भनेर हुन्छ। लोन लिँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले कतिसम्म कर्जा शुल्क लिन पाउँछ त भने, प्रशासनिक शुल्क लिन पाउँछ भन्दा क वर्गका ब्याङ्कले अधिकतम 0.75, ख वर्गका ब्याङ्कले 1% र ग वर्गका ब्याङ्कले 1.25% लिन पाउँछन् है। अब पेड अप क्यापिटल भनेर छ, मिनिमम पेड अप क्यापिटल क वर्गका वाणिज्य ब्याङ्कहरूको अहिले पेड अप क्यापिटल 800 करोड, 8 अर्ब छ। ख वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ हाम्रो राष्ट्रिय स्तरका ब्याङ्क छ भने 250 करोड र प्रदेश स्तरको छ भने 120 करोड। ग वर्गका ब्याङ्कले चाहिँ राष्ट्रिय स्तरको छ भने 80 करोड र प्रदेश स्तरको छ भने 50 करोड रुपियाँसम्म पेड अप क्यापिटल राख्नुपर्ने हुन्छ। अहिलेको हाम्रो पोलिसी रेट्स कस्तो छ भन्दाखेरि हाम्रो ब्याङ्क रेट ब्याङ्क रेट चाहिँ पहिलाको हाम्रो यो मोनिटरी पोलिसीले चाहिँ घटाएको छ है। अहिलेको यो सबै हाम्रो फर्स्ट क्वार्टर रिभ्यूले बनाएको रेट्सहरू हो, पोलिसी रेट्स के अरे यो पोलिसी रेट्सहरू। जस्तो अहिले ब्याङ्क रेट्स चाहिँ हाम्रो 5.75% छ, नीतिगत दर 4.25% छ, निक्षेप सङ्कलन दर चाहिँ 2.75% छ है। हाम्रो पहिलो वर्ष, हाम्रो अघिल्लो आर्थिक वर्षको मौद्रिक पोलिसीले अप्पर रेट 7% अनि पोलिसी रेट 5% र लोवर रेट अथवा चाहिँ डिपोजिट कलेक्सन रेट 3% थियो। अनि हाम्रो अहिलेको मोनिटरी पोलिसीले त्यो 7%लाई घटाएर है, 7%लाई घटाएर चाहिँ 6% गराएको थियो है। अनि हाम्रो पोलिसी रेटलाई चाहिँ 5%लाई जुन थियो 5%लाई घटाएर चाहिँ 5.5 बनाएको थियो भने हाम्रो 3%लाई घटाएर 2.75 बनाएको थियो है। अनि फेरि हाम्रो फर्स्ट क्वार्टर रिभ्यूले चाहिँ जुन हाम्रो 6%लाई घटाएर 5.75 बनायो, अनि 5.5लाई 5%, 4.5लाई घटाएर 4.25 बनायो र हाम्रो एसडिएफ निक्षेप सङ्कलन दरलाई चाहिँ हाम्रो 2.75 थियो, यो 2.75 नै फर्स्ट क्वार्टर रिभ्यूले यसलाई चेन्ज गरेन। अनि कागजातहरू चाहिँ नेपाली भाषामा हुनुपर्छ भनेर छ। र अहिले चाहिँ हाम्रो चेक भुक्तानी सम्बन्धी व्यवस्थाहरू छ। 5 लाख वा सोभन्दा बढीको भुक्तानी गर्दा अनिवार्य रूपमा।